नमस्ते, आजको भिडियोमा आइपिओ निष्कासन गरिरहेको एकदमै चाँडो चाहिँ लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरिरहेको आइपिओ ल्याइरहेको कम्पनी छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको चाँडै आइपिओ निष्कासन गर्ने तयारीमा रहेको कम्पनी छ मारुति सिमेन्ट है। मारुति सिमेन्ट तपाईँहरूले सुन्नुभएको कम्पनी पनि हो होइन। अब यो मारुति सिमेन्टको उत्पादन क्षमता कति रहेको छ, यसको केन्द्रीय कार्यालय कहाँ छ, उद्योग कहाँ छ, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामी जेनरल पब्लिकले चाहिँ न्यूनतम कति रुपैयाँ चाहिँ राख्नुपर्ने हो यो कम्पनी आइपिओ निष्कासन गर्नुको लागि, कहिलेसम्म यो कम्पनीको आइपिओ आउला, यी यावत विषयमा आज भिडियो तपाईँलाई जानकारी दिने प्रयास गर्नुहोस्। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई चाहिँ लाइक गरिदिनु भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई थप हौसला मिल्नेछ। आइपिओ निष्कासन गरिरहेको कम्पनी छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एकदमै चाँडो आइपिओ निष्कासन गरिरहेको अर्थात् आइपिओ निष्कासन गर्ने तयारीमा रहेको कम्पनी छ मारुति सिमेन्ट लिमिटेड है। यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी हो। विशेष गरी यो कम्पनीले चाहिँ सिमेन्ट उत्पादन गरिरहेको छ, ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट र अर्को पिपिसी भन्ने सिमेन्ट, दुईटा किसिमको यसले सिमेन्ट उत्पादन गरिरहेको छ होइन। अब यो सिमेन्टले भनेको वार्षिक यसको उत्पादन क्षमता 0.73 मिलियन मेट्रिक टन अर्थात् 0.73 मेट्रिक टन सिमेन्ट र 0.5475 मेट्रिक टन क्लिङ्कर उत्पादन गरिरहेको छ यो कम्पनीले होइन। अब यो मारुति सिमेन्ट बजारमा आउने बित्तिकै धेरै किसिमको लगानीकर्ताहरूमा विविधीकरण बढ्नेछ र विभिन्न लगानीकर्ताहरूले चाहिँ विभिन्न सेक्टरहरूमा लगानी गर्न पाउने एकदमै राम्रो सुनौलो अवसर मिलेको छ होइन। लगानीकर्ताको लागि यो सुनौलो अवसर पनि हो यो कम्पनीले आइपिओ निष्कासन गर्नु भनेको होइन। अब issue manager Nabil investment banking लिमिटेडका अनुसार 4 अर्ब 37 करोड 32 लाख मूल्य बराबरको प्रति किता है 100 रुपियाँ अङ्कित मूल्यमा यो कम्पनीले 277 रुपियाँ प्रिमियम थप गरेर टोटल यो कम्पनीले भने 377 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गरिरहेको छ है। अब हामीले अरू कम्पनी जस्तो 100 रुपियाँमा हामीले चाहिँ यो कम्पनीको आइपिओ भर्न पाउँदैनौँ। हामीले चाहिँ अब आइपिओ भर्नको लागि हामीलाई 1000 भन्दा बढी रुपियाँ लाग्नेछ है। अब हामीले चाहिँ 1000 रुपियाँलाई मात्र काम गर्ने छैन, अब हामीलाई 1000 भन्दा बढी रुपियाँ लाग्छ। कति रुपियाँ लाग्नेछ म तपाईँलाई एकैछिनमा भन्नेछु होइन। प्रति किता 377 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले भनेको चाहिँ 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ है। 1 करोड 16 लाख किता यो कम्पनीले आइपिओ निष्कासन गर्नेवाला छ होइन। 1 करोड 16 लाख आइपिओ निष्कासन गर्नुको लागि कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। धितोपत्र बोर्डमा आवेदन कहिले दियो यसले भने 2080 साल 9 महिना 26 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ। अब यो मारुति सिमेन्टले पनि फर लोकल एन्ड जेनरल पब्लिकको लागि यसले आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा यसले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारमा रहेका नेपाली, कम्पनीका कर्मचारी, सामूहिक लगानी कोषलाई केही प्रतिशत छुट्याएर बाँकी रहेको केही प्रतिशत भनेको यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि हामी जस्तो सर्वसाधारणलाई यसले चाहिँ आइपिओ निष्कासन गर्नेछ होइन। अब हामीले चाहिँ अरू कम्पनी जस्तो 1000 रुपैयाँमा हामीले चाहिँ आइपिओ भर्न पाउने दिन चाहिँ अब छैनन् है। धेरै कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरिरहेका छन् होइन। अब यहाँ रिद्धि सिद्धिलाई हेर्ने हो भने यसले पनि प्रिमियम मूल्यमा धेरै कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरिरहेका छन्, विशेष गरेर म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनीले। अब यो कम्पनीको हामीले 10 किता मात्र आइपिओ अप्लाई गर्नु पर्यो भने हामीले कति रुपैयाँ लाग्ला अथवा हामीले कति रुपैयाँ चाहिएला भनेर हामी तपाईँलाई जिज्ञासा लागेको हुनसक्छ। 10 किता अप्लाई गर्नुको लागि 377 रुपियाँ प्रति किताको हिसाबले यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने 3770 रुपैयाँ चाहिँ 10 किता अप्लाई गर्नलाई मात्र चाहियो। एकजनाकोमा अप्लाई गर्नुहुन्छ भने तपाईँलाई चाहिँ 3770 रुपियाँ चाहियो, दुईजनालाई चाहियो भने यसलाई गुणा गर्दै जानुहोस् होइन। तिनजनालाई चाहिँ कति लाग्छ। अब तपाईँले चाहिँ अब 1000ले मात्र होइन कि अब योभन्दा अलिकति बढी रुपैयाँ चाहिँ हामीले चाहिँ खातामा राख्नुपर्ने अवस्था आइसक्यो है। अब यो कम्पनीको आइपिओ कहिले आउला भन्ने सम्बन्धमा हामीले यहाँ स्ट्याटसमा हेर्ने हो भने त स्ट्याटसमा अहिलेसम्म अरू सबै कम्पनीको चाहिँ हेरिएको छ होइन। अरू कम्पनीको कम्प्लेन्स रिपोर्ट रिसिभ वन 2082 2 महिना 22 गते भनेको छ, अनि रिले रिसिभ वन यति गते भनेको छ। तर यो मारुति सिमेन्टको अहिलेसम्म यहाँ कुनै पनि स्ट्याटसमा धितोपत्र बोर्डले कम्पनीलाई चाहिँ हेरेको छैन है। धितोपत्र बोर्डले पनि प्रिमियम मूल्यका कम्पनी बाहेक अन्य कम्पनीहरूलाई हेरेको छ र अन्य कम्पनीहरूलाई चाहिँ चाँडो आइपिओ निष्कासन गर्न दिने भने धितोपत्र बोर्डको एउटा चाहिँ प्रावधान छ। सोही प्रावधान अनुसार यो कम्पनीले चाहिँ प्रेम मूल्यका कम्पनी बाहेक अन्य कम्पनीहरूलाई चाहिँ धितोपत्र बोर्डले हेरिरहेछ, यो कम्पनीलाई अहिलेसम्म चाहिँ हेरेको छैन है। अब यो कम्पनीले पनि किनकि धितोपत्र बोर्डले हेर्ने बित्तिकै यसले चाहिँ सबै डकुमेन्टहरू समयमा पुरा गर्नेछ र यसले पनि कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ है। यो कम्पनीको आइपिओ हामीले चाहिँ अप्लाई गर्न पाउनेछ। अब विशेष गरेर यो कम्पनीको आइपिओबाट कुल 11,60,000 लगानीकर्ता चाहिँ लाभान्वित हुनेछन् है। यो कम्पनीको आइपिओ भनेको चाहिँ 11,60,000 जना लगानीकर्तालाई यो कम्पनीको आइपिओ पर्नेछ होइन। 11,60,000 जना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ एकदमै बजारमा राम्रो प्रोफिट कमाउने अवसर मिल्नेछ होइन। विशेष गरेर अब सर्वसाधारणले मात्र यति होइन कि यो चाहिँ कम्पनीका कर्मचारी, म्युचुअल फन्ड यी सबै लगाएर चाहिँ 11,60,000 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब यो कम्पनीको यहाँ अपकमिङ प्रोडक्टहरू पनि हामीले हेर्न सक्छौँ है। यो कम्पनीको अपकमिङ प्रोडक्ट यहाँ जब्बर भन्ने प्रोडक्ट यसले ल्याउँदैछ होइन। अर्को त पहारा भन्ने प्रोडक्ट पनि ल्याउँदैछ, गरुड भन्ने पनि ल्याउँदैछ, उदय भयो, विराट भयो, साङ्ग्रिला, त्यसै गरेर मारुति सुपर भयो होइन, मारुति प्रिमियम, नेपा भयो होइन, पायनियर, विक्रम, महाबली भयो होइन, पृथ्वी भयो, च्याम्पियन भयो, हलचिन भयो, अनमोल भयो, यी यावत प्रोडक्टहरू यो कम्पनीको आइरहेछन् होइन। ओपिसी विशेष गरेर यो कम्पनीले चाहिँ ओपिसीमा चाहिँ फोकस गरेको छ होइन। त्यसपछि पिपिसी पनि उत्पादन गरिरहेको छ यो कम्पनीले। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।